कृषि अनुसन्धान निर्देशनालय लुम्बिनी प्रदेशको बाँके जिल्लामा पर्दछ। कृषि मन्त्रालय अन्तर्गत रहेको यस निर्देशनालयको स्थापना 2017 सालमा भएको हो। यस निर्देशनालयको कुल क्षेत्रफल 66 हेक्टर रहेको छ। यस निर्देशनालयका शाखाहरू बाली विज्ञान, बागवानी, पशुपालन, माछा पालन, घाँसे बाली अनुसन्धान, बाली रोग अनुसन्धान, माटो अनुसन्धान, च्याउ अनुसन्धान इत्यादिले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेका छन्। कृषि अनुसन्धान निर्देशनालयको सम्पादित मुख्य मुख्य कार्यहरू नयाँ बालीका जातहरूको विकास, नयाँ कृषि प्रविधिको विकास आदि रहेका छन्। यस निर्देशनालयका निर्देशक डाक्टर समित अहमद। अब लागौं कृषि अनुसन्धान निर्देशनालयका निर्देशक डाक्टर समित अहमदसँग गरिएको कुराकानीतर्फ।
डाक्टर साहबलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र नमस्कार पनि गर्यौँ।
धन्यवाद, यहाँहरूलाई पनि नमस्कार।
डाक्टर साहब, हजुर त धेरै भयो यहाँ बसेर काम गरिरहेको हो होइन? गएको आर्थिक वर्षमा पनि तपाईँ यतै हुनुहुन्थ्यो। समग्रमा गएको आर्थिक वर्ष तपाईँहरूको लागि कस्तो रह्यो, प्रगति उपलब्धिहरूको बारेमा केही जानकारी गराइदिनुहोस् न।
अब यस्तो छ, प्रगति भनेको हाम्रो त्यो उत्पादन गर्ने, राजस्व कलेक्सन गर्ने एक किसिमको प्रगति लक्ष्य राखिएको हुन्छ र अर्को चाहिँ नि हाम्रो विभिन्न 20-22वटा सानादेखि ठुला प्रोजेक्टहरू मार्फत अनुसन्धानका कार्यक्रमहरूको प्रगति एउटा हुन्छ। त अनुसन्धानको प्रगति भनेको एकैपटकमा आइहाल्ने होइन, त्यसमा टाइम लाग्छ, 3-4 वर्ष लाग्छ। त्यो प्रगति भनेको कहिले पोजिटिभ पनि हुन्छ, कहिले नेगेटिभ पनि, हाम्रो लागि सकारात्मक नै मान्नुपर्छ। र यो उत्पादनको जति लक्ष्यहरू हामीले लक्षित गरेका छौँ त्यहाँ बोर्डमा हेर्न सक्नुहुन्छ यहाँहरूले, त्यसमा चाहिँ हामीले लक्ष्यभन्दा बढी नै उत्पादन गर्ने गरेका छौँ र त्यसै अनुसार त्यस बापत वसुल गर्नुपर्ने राजस्व पनि हामीले लक्ष्यभन्दा बढी नै हासिल गरेका छौँ। अब रह्यो कुरो अनुसन्धान र अनुसन्धानका नतिजाहरू हामीले कति अचिभ गऱ्यौँ, त्यो चाहिँ अब स्ट्रक्चर छ, फार्म वेल म्यानेज छ, तर अब त्यो रिसर्च गर्ने जुन जनशक्ति हामीलाई यहाँ एप्रुभ दरबन्दी छ, त्यसमा अहिलेको हाम्रो अवस्था हेर्नु म भन्छु 16 जना एमएससी र पिएचडी गरेका वैज्ञानिकको दरबन्दी यहाँ छ, अहिले 2 जना मात्रै छौँ हामी। त्यस्तै प्राविधिक अधिकृत जुन वैज्ञानिकहरूलाई सहयोग गर्ने र केही लेभलको रिसर्चहरू पनि गर्नुहुन्छ उहाँहरूले र बढी चाहिँ साइन्टिस्टहरूको सपोर्ट स्टाफको रूपमा हुनुहुन्छ। त्यो 26 जनाको दरबन्दी रहेकोमा अहिले मुस्किलले 5 जना हुनुहुन्छ, ती त्यसमा पनि अधिकांश चाहिँ प्रमोटेडहरू नै हुनुहुन्छ, जसबाट अब त्यो किसिमको रिसर्च गर्न सक्ने किसिमको त्यो क्यापेबिलिटी उहाँहरूमा छैन पनि, एक त सङ्ख्या नै छैन। त्यसले गर्दा अनुसन्धानका नतिजा चाहिँ नि जति लक्षित गरेका छौँ हामीले त्यो क्वालिटीको र त्यो नम्बर अनुसार चाहिँ हासिल गरिन सकिरहेका छैनौँ। उत्पादन कार्यक्रमहरू सन्तोषजनक नै छन् यहाँ।
सर, यो आर्थिक वर्षलाई भनेर अब कति बजेट हामीलाई आएको छ, काम गर्नको लागि पर्याप्त हो कि होइन? हुन त तपाईँले भनिराख्नु भएको छ समस्या छ भनेर होइन, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला? तपाईँले आफ्ना मातहतका कर्मचारीलाई निर्देशन के दिनुहुन्छ, यसरी काम गरौँ भनेर के रहन्छ सर?
यस्तो छ, यसमा चाहिँ के छ भने हामीले त्यो प्लानिङ हाम्रो पुस माघमा हुन्छ। गत वर्षको प्लानिङ गयो, गत वर्षकै पुस माघमा योजना हाम्रो तर्जुमा र बजेट तर्जुमा गोष्ठी हुन्छ। त्यो गत वर्ष योजना तर्जुमा भएर अहिले चालु आबाको बजेट चाहिँ नि हाम्रो झन्डै 9.5 लाख 9.5 करोडको हाराहारीमा हाम्रो बजेट छ। त्यसमा चाहिँ नि त्यो एप्रुभ दरबन्दी जति थियो हाम्रो यो 73 जनाको, त्यो सम्पूर्ण कर्मचारीको तलब सहित गरेर 9.5 करोड बजेट छ, जसमा झन्डै 3 करोड जति तलब नै हो यो। जनशक्ति नभएको कारणले त्यो झन्डै झन्डै 2-1.5 करोड जति त्यो बजेट त फ्रिज भएरै जाने हो, किनभने मान्छे छैनन्, त्यो तलबको पैसो अन्य काममा प्रयोग गर्न सकिँदैन, त्यो कानुनी प्रावधान नै त्यस्तो छ। र बाँकी यो अफिस व्यवस्थापन, म्यानेजमेन्ट, नयाँ कन्स्ट्रक्सन, बिल यत्र स्ट्रक्चर छ, बाटाघाटा छन्, यो सबैको मेन्टेनेन्सको लागि पनि बजेट हामीलाई दिएको हुन्छ। यो चालु आवामा झन्डै 2 करोड चाहिँ नै पुँजीगत बजेट हामीलाई प्राप्त भएको छ, जसमध्ये चाहिँ नै यहाँहरूले बाहिर हेर्दै हुनुहुन्छ त्यो हुलाकी राजमार्ग बनिसकेपछि हाम्रो पुरानो पर्खाल जुन थियो त्यो चाहिँ नै भत्किसक्यो, त्यो सडकमै पर्यो। त्यसले गर्दा त्यो पर्खाल उठाउनु पर्ने भएकोले यो वर्ष 65 लाख जति बजेट त्यसमा थियो। टेन्डर गर्दाखेरि 40 लाखमा गएको छ, झन्डै 40% बिलो चाहिँ टेन्डर परेको छ। त्यो काम भइरहेको छ, अगाडि यहाँहरू हेर्न सक्नुहुन्छ। अर्को चाहिँ नि यो फार्म 2017 सालमा स्थापना भए तापनि अहिलेसम्म झन्डै झन्डै यो 10 हेक्टर जति जग्गा त्यो किरण नाला यसरी जिगज्याग गएको कारणले गर्दा सिरुघारीको रूपमा र त्यत्तिकै चारागाहको रूपमा बाहिरका जनताहरूले चारागाहको रूपमा प्रयोग गर्दै गरेका थिए, छाडा थियो। त्यो अहिले त्यो जग्गा डेभलप गरेर त्यहाँनिर खेती गर्नुपर्छ, सिड प्रोडक्सन बढाउनुपर्छ भन्ने उद्देश्यले त्यो बजेट प्राप्त भएकोले त्यो टेन्डर भएर काम चाहिँ भइरहेको छ। अहिले भर्खर म फिल्डबाट आउँदैछु। र बाँकी भित्रका बाटाघाटा, बिल्डिङहरू, अफिसहरू मेन्टेनेन्स गर्ने गरी 2-2.25 करोड जति बजेट त्यसमा प्राप्त भएको छ। सन्तोषजनक नै छ। तर जनशक्ति हेर्नुहुन्छ भने एकदमै निराशाजनक अवस्था छ। त्यसको कारण के हो भनेदेखि यो 2 वर्ष पहिला विज्ञापन भएको हो। विज्ञापन भइसकेर रिटर्न इक्जाम पनि कतिपय पदहरूको भइसक्यो, इन्टरभ्यू नहुँदै त्यो मुद्दा परेर अदालतमा छ सबै केस। अब त्यो मुद्दा परिसकेपछि इन्टरभ्यू रोकिएको छ, कसैको एक्जाम बाँकी थियो त्यो पनि रोकिएको छ, कसैको इन्टरभ्यू बाँकी थियो त्यो पनि रोकिएको छ। अहिलेसम्म अनिश्चितताको अवस्था छ। अब यो पेशी चाहिँ नै असारको कुनै गते चाहिँ राखिएको छ अहिले, त्यसपछि मात्रै केही भन्न सकिन्छ।
सर, यो अनुसन्धानको आवश्यकता किन हो, यो किन गरिनुपर्छ? तपाईँ त डाक्टर हुनुहुन्छ होइन सर, जानकारी गराइदिनुहोस् न।
अब यस्तो छ, अनुसन्धान भनेको त्यो नयाँ नयाँ कुराहरू। अब हामी हिजो एक किसिमको 100-200 वर्ष पहिला हामी हाम्रा पुर्खाहरू एक किसिमको जिन्दगी बाँचिरहेका थिए, कम आवश्यकता थियो हाम्रो, पुराना किसिमकै त्यो स्थानीय किसिमकै हाम्रो आवश्यकताहरू थिए। अहिले संसार चाहिँ एकदम ग्लोबल उसमा गइसकेको छ, सबै चाहिँ दुनियाँ विकास गरिसकेको छ। हामी पनि त्यही किसिमले अगाडि जानुपर्छ। हाम्रा आवश्यकताहरू पनि परिष्कृत हुँदै त्यही किसिमका कुराहरू चाहिने भएको कारणले गर्दा हाम्रो खानपान पनि त्यही किसिमको हुनुपर्ने भएको कारणले गर्दा हामीले पनि नयाँ नयाँ कुराहरू आफ्नो दैनिक जीवनमा चाहिँ इन्डोर्स गर्नुपर्छ भन्ने उद्देश्यले नै अनुसन्धान चाहिँ नै रेगुलर चाहिँ भइराख्नुपर्छ। अब जस्तो हामी हिजो चाहिँ नि कोदो, मडुवा, टाङ्गुन लगायत यी मोटा धानहरू हामीले खान्थ्यौँ, अहिले सबैले त्यो मसिना धानहरू चाहिँ नि त्यसको आवश्यकता बढेको छ, त्यसका प्रकारहरू बढेको छ। त्यस्तै तरकारी हामी मुस्किलले कसैको भान्सामा 40-50 वर्ष पहिला हुन्थ्यो, अहिले चाहिँ नि दुवै छाक तरकारी हामीले खानुपर्छ। खाद्य पदार्थको गुणस्तर पनि सुधार्नुपर्छ, माछा मासु पनि खानुपर्छ। अब ती खानुपर्छ भनेर त हामीले जे पाए त्यही खेती गरेर हुँदैन, त्यसलाई पनि परिष्कृत गरेर कम मेहनतमा कम लागतमा बढी उत्पादन दिने, बढी गुणस्तरको उत्पादन कसरी हुन्छ त्यही अध्ययन र अनुसन्धान हामी कृषिका मान्छेहरूले गर्ने हो। र अन्य विभिन्न किसिमका अनुसन्धानहरू देशका अन्य सेक्टरका अनुसन्धान त भइ नै हाले, हामी कृषिका मान्छे भएको कारणले गर्दा यो कृषिका विभिन्न विधाहरूमा नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ कुराहरू, नयाँ नयाँ गुणस्तरका खोज्दै हामी अगाडि बढ्नुपर्ने, हामीलाई संसारसँगै हिँड्नुपर्ने बाध्यता भएको कारणले गर्दा त्यो अनुसन्धान चाहिँ नियमित गरिराख्नु नै पर्छ। र अनुसन्धान बिना चाहिँ नेपालको कृषिको विकास हुनै सक्दैन, त्यो हाम्रो मान्यता हो। किनभने नयाँ कुरा चाहियो, पुरानाले अब हुँदै हुँदैन।
समन्वय सहकार्य तपाईँहरूले गर्नुपर्छ सबै निकायसित, हजुरलाई थाहा छ डाक्टर साहब होइन, कुन कुन निकायसित गरिराख्नु भएको छ र त्यसका फाइदाहरू के भइरहेका छन् भनिदिनुहोस् न।
यसमा चाहिँ यो कृषि यो 7वटा प्रदेशमा प्रादेशिक कृषि अनुसन्धान निर्देशनालय यो पछिल्लो संरचनामा स्थापना गरिएको छ, जसमध्ये यो चाहिँ नि लुम्बिनी प्रदेशको प्रादेशिक कृषि अनुसन्धान निर्देशनालय हो। यो चाहिँ यो लुम्बिनी प्रदेशभित्रका प्रदेश सरकारका र केन्द्रीय सरकारका, सङ्घीय सरकारका जुन कृषि प्रसारका निकायहरू हुनुहुन्छ, सिड प्रोडक्सन गर्ने, प्रसार गर्ने र त्यसपछि पनि यो प्रदेशभित्र रहेका बिउ बिजन बिउ उत्पादन गर्ने जुन प्राइभेट सङ्घ संस्थाहरू हुनुहुन्छ, त्यसका साथसाथै एनजिओ आइएनजिओहरू पनि जति पनि हुनुहुन्छ, ती सबैहरूसँग अनुसन्धानका कार्यक्रमहरूलाई सहज र सुलभ तरिकाले अगाडि बढाउनलाई सहकार्य गर्ने हाम्रो म्यान्डेट रहेको कारणले गर्दा हामी त्यो सहकार्य चाहिँ नै हामी नियमित गरिरहेकै हुन्छौँ। त्यसमा के गर्छौँ भनेदेखि हामी प्लानिङ गर्ने बेलामा गाउँ स्तरीय कार्यशालाहरू गोष्ठी हामी गर्छौँ। प्रदेशका विभिन्न जिल्लाहरूमा हामी स्थलगत रूपमै हामी जान्छौँ र त्यो एरियामा भएका एनजिओ आइएनजिओ र त्यो प्रदेश सरकारका सबै निकायका प्रतिनिधिहरूको उपस्थिति र किसानका सेलेक्टेड किसानहरूको उपस्थितिमा हामीले गाउँ स्तरीय कार्यशाला गोष्ठी गर्छौँ। एउटा समन्वयको एउटा त्यो तरिका भयो र त्यसपछि त्यहाँ उठेका कुराहरू यो हाम्रो निर्देशनालयभित्र पनि प्रादेशिक कृषि प्राविधिक कार्यशाला गोष्ठी हामी वार्षिक गर्छौँ। त्यसमा यो प्रदेशभित्रका 12 जिल्लाका कृषि र पशुका प्राविधिकहरू, प्रदेशका सचिव र दुईटै डाइरेक्टरहरू र PMMP प्रमुखजीहरू लगायत सबैको उपस्थितिमा र हामी नार्कका प्रदेशभित्रका सबै जति कार्यालयहरू छौँ ती सबै विज्ञहरू बसेर चाहिँ छलफल गर्छौँ। आगामी वर्षको कार्यक्रम हामीले कसरी तर्जुमा गर्ने र कार्यक्रमहरूलाई अझै बढी चुस्त र दुरुस्त रूपले किसानको आवश्यकतामा आधारित प्रोग्रामहरू कसरी बनाएर अगाडि बढाउने, त्यो चाहिँ नै हामीले त्यो प्रादेशिक कृषि प्राविधिक कार्य समूह गोष्ठी गर्छौँ। र त्यसपछि यहाँ आइसकेका जुन यो सबै निकायहरूबाट आइसकेका समस्याहरू र हाम्रो आवश्यकतालाई प्राथमिकीकरण गरिसकेपछि केन्द्रमा पनि 7वटा प्रदेशको प्रतिनिधिहरू national technical working group meeting पनि हामी गर्छौँ। त्यसमा पनि यो प्रदेशका समस्याहरू के के हुन् त्यो प्राथमिकीकरण हामी यसरी गरेका छौँ र त्यसलाई नेसनल टेक्निकल वर्किङ ग्रुपमा हामी 7वटा प्रदेशका नार्कका निर्देशकजीहरूले प्रस्तुत गर्छौँ र त्यसमा चाहिँ कृषि मन्त्रालयको सचिवदेखि लिएर दुईटै डिजी डाइरेक्टरहरू र विभिन्न सरोकारवाला निकायहरूको उपस्थितिमा हामी यसरी गर्छौँ। त हाम्रो समन्वय र सहकार्य गर्ने भनेको यही किसिमले प्राविधिक कुराहरूमा, अनुसन्धानका कुराहरूमा र अनुसन्धानबाट आएका प्रविधि र त्यो मूल बिउसम्म हाम्रो म्यान्डेट हुन्छ र यसलाई चाहिँ हामीले कसरी फलो गर्ने प्रदेशभरि र अन्य प्रदेशका अन्य जिल्लाहरूमा त्यो सहकार हामी चाहिँ गर्ने गर्छौँ र त्यसमा चाहिँ गरेकै
सर, यो नार्क अन्तर्गतको निकाय रहेको छ होइन सर, नार्कले जसरी काम गर्नुपर्ने हो, उपलब्धि हासिल गर्नुपर्ने हो, त्यो गरिरहेको छैन भन्ने जनगुनासो हामीले सुन्छौँ कि सर होइन? तपाईँ के मान्नुहुन्छ? तपाईँले धेरै वर्षदेखि यहाँ हुनुहुन्छ, यो साँचो कुरो हो?
नै एकदमै। म पनि झन्डै झन्डै त्यो 32 वर्ष भइसक्यो यो सिस्टममा र यही कृषि अनुसन्धान निर्देशनालय खजुरामा पनि 3 पटक गरेर झन्डै 19 वर्ष भइसक्यो म। मेरो पनि अनुभव त्यही नै छ। व्यापक गुनासो भनेको हाम्रो काम गराइमा गुनासो होइन कि यो राज्यका जुन यो पछिल्लो पुनर्संरचना देशै भयो त्यसमा नेपाल कृषि अनुसन्धान परिषदको स्ट्रक्चर चाहिँ पुनर्संरचना भयो, तर त्यो हाम्रो ऐन र कानुनहरू जुन पुरानो थियो त्यही अहिले भएको कारणले गर्दा त्यहाँ बाझिएको कारणले गर्दा पदपूर्तिमा समस्या छ। मान्छेको त्यो चेन अफ कमान्ड जुन जसलाई हामी भन्छौँ नि एउटा चलाउनु पर्ने, त्यो माथिदेखि तलैसम्म चाहिँ अलिकति त्यो विनियम र ऐनकै कारणले गर्दा त्यो अलिकति असर परेको छ त्यहाँ। त्यसले गर्दा काम गर्न र गराउन गाह्रो छ। जस्तो पदपूर्तिकै कुरा गर्ने हो भनेदेखि अब यो लगभग 8 वर्ष भइसक्यो पदपूर्तिको काम पुरै रोकिएको अवस्था छ। र अहिले होल हामी कृषि अनुसन्धान निर्देशनालय खजुरा मात्र होइन कि समग्र नार्क नै झन्डै झन्डै 50% दरबन्दी खाली रहेको अवस्था छ, पदपूर्ति गर्न सकिएको अवस्था छैन। बजेट विनियोजन भएको छ स्यालेरीको, तर पनि मान्छे लिन सकिएको छैन त्यो विनियम नबनेको कारणले गर्दा। अब त्यो विनियम बन्नलाई पनि अब त्यो हाम्रो माथिल्लो निकाय भनेको नेपाल कृषि अनुसन्धान परिषदको काउन्सिल हुन्छ, जसमा कृषि मन्त्री अध्यक्ष हुनुहुन्छ र बाँकी गरेर 16 जना त्यसका सबै पदेन सदस्यहरू हुनुहुन्छ, कृषि सचिव, अर्थ सचिव, योजनाका सहसचिव, कृषि के भन्छन् कृषि अनुसन्धान कृषि विश्वविद्यालय, वन विश्वविद्यालय लगायतका गरेर र किसानका प्रतिनिधि प्लस नार्कबाट पनि 4-5 जना पदेन सदस्यहरू हुनुहुन्छ, माथिल्लो वैज्ञानिकहरू। यो यति मेम्बरहरू हुँदा हुँदै पनि त्यो विनियम चाहिँ नै अहिलेसम्म चाहिँ अगाडि बढ्न सकेको छैन। मुद्दा मामलाले गर्दा पदपूर्ति नभएको कारणले गर्दा व्यापक चाहिँ त्यो हामी पनि गुनासो गर्छौँ आफ्नो माथिल्लो निकायलाई र हामीले दिने डेलिभरी जति गर्न सक्नु पर्थ्यो त्यो नहुँदाखेरि आम पब्लिकले गर्नु स्वाभाविक नै हो।
सर, अनुसन्धान तपाईँहरूले गरिसकेपछि सिफारिस गर्नुहुन्छ स्थानीय तह लगायत प्रदेश सङ्घका निकायहरूलाई होइन सर?
हजुर,
यो कसरी चाहिँ अगाडि बढ्छ भन्ने?
नै यस्तो छ, हामी चाहिँ अध्ययन र अनुसन्धान गर्छौँ। अध्ययन अनुसन्धान भनेको कुनै पनि अध्ययन अनुसन्धान 3 वर्षदेखि 5 वर्षसम्म लाग्छ। जस्तो एउटा भेराइटी हामीले निकाल्नु पर्ने भने कमसेकम 3 वर्ष नभए 5 वर्ष 6 वर्ष लाग्छ एउटा जात निकाल्नलाई। संजोगले त्यो सैकडौँवटा विभिन्न लोकल र बाहिरबाट झिकाइएका ल्यान्ड रेसहरूलाई हामी अध्ययन गर्छौँ। गर्दै जाँदाखेरि 3 वर्षसम्म यही फार्मभित्रै गर्छौँ। त्यसपछि त्यो केही यो फार्मभित्र राम्रो आइएका केही लाइनहरूलाई हामी किसानको खेतमा पनि लैजान्छौँ, जुन हामी आउटरिच साइट भन्छौँ, बाह्य अनुसन्धान स्थलहरू। त्यहाँ पनि 2 वर्षसम्म हामी हेर्छौँ त्यसको डाटा र यो फार्मभित्र गरेका डाटाहरू हामी कम्पाइल गर्छौँ। त्यसमध्येको राम्रो एउटा दुईवटा मात्रै हुन्छ हाम्रो, अनि त्यसलाई हामीले रिलिज गर्नलाई एसक्युसिसी छ, राष्ट्रिय केन्द्रीय बिउ बिजन तथा गुण नियन्त्रण सेवा केन्द्र, त्यसका पदेन सदस्यहरू त्यो कृषि विभाग, पशु विभाग, नेपाल कृषि अनुसन्धान परिषद लगायतका त्यो एउटा बोर्ड हुन्छ। त्यसले चाहिँ त्यहाँ डाटा लगेर डिफेन्स गर्नुपर्छ। त्यो डिफेन्स भइसकेपछि राम्रो पाइएको त्यो ल्यान्ड रेसलाई जातको नाम दिएर हामीले त्यसलाई रिलिज गर्छौँ, कहाँ कहाँको लागि यो उचित छ, यसरी हामी रिलिज गर्छौँ। रिलिज भइसकेपछि त्यसको चाहिँ नि मूल बिउसम्म, जसलाई फाउन्डेसन सिड हामी भन्छौँ, फाउन्डेसन सिडसम्म नेपाल कृषि अनुसन्धान परिषदका फार्महरू हामी र हाम्रा अन्य फार्महरूले यिनीहरू मूल बिउसम्म उत्पादन गर्छौँ। मूल बिउ उत्पादन भइसकेपछि त्यो मूल बिउ प्रयोग गरेर कृषि प्रसारका निकायहरू, कृषि प्रसारका फार्महरू र यो सङ्गठित जुन बिउ उत्पादन गर्ने लाइसेन्स लिएका बिउ उत्पादन कम्पनीहरू हुनुहुन्छ, त्यो हाम्रो मूल बिउ प्रयोग गरेर उहाँहरूले प्रमाणित 1 र प्रमाणित 2 उत्पादन गर्नुहुन्छ, जुन किसानले प्रयोग गर्छ। किसानले प्रयोग गर्ने बिउ कृषि अनुसन्धानले प्रयोग गर्ने म्यान्डेट होइन। तर कहिलेकाहीँ के हुन्छ भनेदेखि हामी यहीँ बसेका छौँ, नजिकैका किसानहरू हुनुहुन्छ, कहिलेकाहीँ लक्ष्यभन्दा बढी उत्पादन भइसकेको हुन्छ अथवा त्यो सम्बन्धित पार्टीले कुनै कुनै बेला लिन आउँदैन, त्यस्ता बिउहरू खुद्रा पनि किसानहरूलाई हामीले दिन्छौँ, किनभने बिउ हो, त्यसलाई नोक्सान गर्नु हुँदैन। तर सोझै किसानलाई दिने हामीले यहाँ केही पनि हुँदैन। र बाँकी प्रविधिहरू जुन छन्, टेक्नोलोजी जसलाई भन्छौँ, खेती गर्ने तरिकाहरू, रोग किरा नियन्त्रण गर्ने प्रविधिहरू, त्यसको लागि हाम्रो नियमित चाहिँ त्यो बाली विशेष कार्यक्रमहरूको यहाँ पनि र केन्द्रमा पनि हाम्रा कार्यशाला गोष्ठीहरू हामी गर्छौँ, जसमा हामीले पाएका विगत 2 वर्षमा पाएका अनुसन्धानका नतिजाहरू त्यहाँ प्रस्तुत गर्छौँ, प्रोसिडिङ निकाल्छौँ, जर्नलमा पनि निकाल्छौँ। त्यो विभिन्न सरोकारवालाहरूले अध्ययन गर्नुहुन्छ र त्यो टेक्नोलोजी खोज्दै हामी कहाँ आउनुहुन्छ। यसरी चाहिँ त्यो टेक्नोलोजी डेलिभर गर्ने एउटा मेकानिजम छ।
सर, माग पनि आउँछन् होला केही किसानका, यहाँ अनुसन्धान गरिदिनु पर्यो, यस्तो गरिदिनु पर्यो भन्ने कुराहरू केही छन् सर?
यस्तो छ, किसानको सोझै आउने भन्ने छँदै छैन। जुन मैले अघि भने नि, हाम्रो गाउँ स्तरीय कार्यशाला गोष्ठी, हामी गाउँ स्तरीय कार्यशाला गोष्ठी र प्रादेशिक कृषि अनुसन्धान प्राविधिक कृषि कार्यशाला गोष्ठी जुन गर्छौँ, त्यो गोष्ठीको उद्देश्य त्यही हो कि किसानहरू र किसानका प्रतिनिधिहरू बढीभन्दा बढी त्यसमा सामेल होउन् र उहाँहरूबाट किसानका र कृषिका समस्या के हो त्यो टिपोट गर्ने त्यो मेकानिजम हो। त्यसलाई हामी टिपोट गर्छौँ। यहाँ हाम्रो टिमले बसेर त्यसलाई प्रायोरिटाइज गर्छौँ, किनभने राज्यको रिसोर्स पनि र जनशक्तिको आवश्यक उपलब्धताको आधारमा त्यसलाई प्रायोरिटाइज गर्छौँ र त्यसपछि आगामी वर्षको कार्यक्रम तर्जुमा गर्छौँ। हामीले आफ्नै इन्ट्रेस्टमा, आफ्नै खुसीले कुनै पनि कार्यक्रम तयार,
भनेपछि किसानहरूले आफ्ना समस्याहरू पनि राख्नुहुन्छ, कस्ता समस्याहरू रहेका छन् किसान?
किसानले आफ्नो समस्या राख्नुहुन्छ नै। अब अधिकांश चाहिँ के हुन्छ भनेदेखि त्यो यो जस्तो यो हाइब्रिड सिडहरू जुन छ नि देशमा अहिले, खास गरी तरकारी बालीहरूमा र मकैहरूमा, त्यसमा चाहिँ उहाँहरूको डिमान्ड बढी हुन्छ कि कहिलेसम्म बाहिरबाटै हामीले बिउ झिकाएर हाइब्रिड सिडहरू खास गरी तरकारीमा कहिलेसम्म हामीले गर्ने, देशमा उत्पादन हुनु पर्यो। देशमा अहिले हेर्नुहुन्छ तरकारीमा खासै चाहिँ त्यो हाइब्रिडमा काम गर्ने किसिमको हाम्रो जनशक्ति र हाम्रो प्रयोगशालाहरू र त्यो किसिमको अहिले हामीले केही गर्न सकेको अवस्था छैन। हामीले मात्रै होइन कि देशैमा त्यो छैन, बाहिरबाटै हामीले लगभग 90% डिपेन्डेन्ट छौँ। त्यो गुनासो आउँछ। त्यसपछि अब त्यो अहिले क्लाइमेट चेन्ज पनि अलिकति त्यो व्यापक चाहिँ त्यो भइरहेको छ। विभिन्न कारणले गर्दा पानी ढिलो सुरु हुने, छिटो बन्द हुने, त्यस अतिवृष्टि हुने, त्यस्तो वातावरणमा विभिन्न बालीका कुन कुन जातहरू र कसरी राम्रो हुन सक्छ त्यस्ता डिमान्डहरू पनि बढी आइरहेको हुन्छ।
सुशासन कायमका लागि भएका प्रयासहरू यस निकायमा खास के हुन् सर? तपाईँ त प्रमुख हुनुहुन्छ, के गर्नुभएको छ?
सुशासन भनेको अब हाम्रो सबै कुरा ट्रान्सपरेन्ट नै हुन्छ। हाम्रो सोझै किसानसँग बाहिरका मान्छेसँग प्रत्यक्ष सरोकार खासै हुँदैन। हामी फेन्सभित्र काम गर्ने, दायराभित्र काम गर्ने मान्छेहरू हुन्छौँ। कृषि प्रसार चाहिँ बढी चाहिँ जनताहरूसँग सोझै सम्पर्क हुन्छ। हाम्रो चाहिँ नि लिखित चाहिँ नि त्यो बजेट छ, र हाम्रा त्यो लक्ष्यहरू पनि त्यहाँ हेर्नुहुन्छ, त्यो हाम्रो एकदम ट्रान्सप्यारेन्ट छ। त्यो लक्ष्य पुरा गर्नलाई हामीलाई दिएको गाइडलाइन र हामीलाई दिएको अख्तियारी र हामीलाई प्राप्त भएको बजेटको परिधिभित्र बसेर हामी आफ्नो काम गर्ने हो। सुशासन भनेको बाहिर कसैलाई कम सेवा दिने, कसैलाई बढी दिने, कुनै पालिकालाई बढी दिने, त्यस्तो हाम्रो कुनै कार्यक्रम पनि हुँदैन। त्यस कारणले यहाँ सुशासन
अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ?
पुरै हाम्रो वेबसाइट छ र हाम्रा त्यो फेसबुक आइडी छ, जसमा चाहिँ हामीले के के गतिविधिहरू गर्दैछौँ, के के गरौँ, त्यो सारा कुराहरू त्यहाँ ट्रान्सप्यारेन्ट हुन्छ।
हजुर,
र मासिक चाहिँ हाम्रा भित्र भएका आर्थिक कारोबारदेखि लिएर कर्मचारीका त्यो पाउने सेवा सुविधाहरू, तलबहरू सबै नोटिस बोर्डमा मासिक चाहिँ हामीले त्यहाँ त्यसको एक कपी त्यहाँ अट्याच गर्ने गरेका हुन्छौँ। र एनुअल चाहिँ हाम्रो एनुअल रिपोर्टहरू प्रकाशित भइरहेकै हुन्छ। त्यो रेगुलर फ्लो हामी गरिरहेकै हुन्छौँ। त्यसमा केही
भावी सोच योजना के रहेको छ यस निर्देशनालयको? जहिलेसम्म तपाईँ यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ डाक्टर साहब भनिदिनुहोस् न।
साथ सहयोग अब यो अफिसको सम्पत्तिहरू, अफिसको स्ट्रक्चरहरू सबै व्यवस्थापन हामीले दुरुस्तै गरेका छौँ, जति छोटो टिम भए तापनि त्यो गरेकै छौँ। र बाँकी अध्ययन र अनुसन्धानमा अब कहिलेकाहीँ के छ भने अब यत्रो 85 हेक्टरको यो कम्प्लेक्स छ, अब 85 हेक्टरको कम्प्लेक्स छ। अब जस्तो अहिले यो पछिल्लो समयमा हुलाकी राजमार्ग बनेपछि एकतिरको झन्डै 2 किलोमिटर फेन्सिङ हाम्रो त्यो जीर्ण भयो, अहिले अलिकति त्यो सुधार हामी गर्दैछौँ। त्यसमा पनि कहिलेकाहीँ वस्तुभाउहरू, बाहिरका केटाकेटीहरू, अरू त्यस्तै मान्छेहरू अर्चडभित्र बगैँचाभित्र ट्रायलका मेटेरियलहरूमा केही अब त्यो नबुझेर त्यसको महत्त्व त्यो कहिलेकाहीँ नोक्सान भइदिने, गाईबस्तुहरू पनि पसेर त्यो नोक्सान भइदिने। र यतातिर जुन मैले अघि भने नि यो किरण नाला भित्रबाट बगेको छ, झन्डै 2 किलोमिटर हाम्रो एरिया त्यत्तिकै बाँझो छ, त्यो अहिले हामी डेभलप गर्दैछौँ। त्यो डेभलप गर्ने क्रममा पनि त्यो पब्लिकहरूले अब यो 40औँ वर्षदेखि छाडा चारागाहको रूपमा प्रयोग गर्दै हुनुहुन्थ्यो। त्यो डेभलप गर्दाखेरि पनि यदा कदा कहीँ कसैलाई यसो गाई भैँसी चराउनेहरूलाई कहीँ अब त्यो सदियौँदेखि प्रयोग गर्दै थिए, अहिले अब सरकारले अनुसन्धानले प्रयोग गर्दाखेरि त्यहाँ पनि अलिकति सानातिना यसो अब्सट्याकल आइरहेको छ काम गर्दाखेरि। अब त्यसमा पनि सबैले बुझिदिनु पर्यो, वरिपरिका जनताहरूले त्यो हामीले सहयोग गर्नु पर्यो। र यो अनुसन्धान हो, हामी गरिब देश छौँ, अहिले हामी त्यति सम्पन्न छैनौँ, नत्र यसको म्यान्डेट र यसको गम्भीरता भनेको यसमा चाहिँ नि त्यो अनाधिकार चाहिँ नि गाई भैँस मान्छे त के गाई भैँसी र पशु पनि छिर्न पाउनु हुँदैन र तलासी दिएर छिर्न पाइन्छ, तलासी दिएर बाहिर जानुपर्छ। यहाँबाट एक गेडा पनि हाम्रो हो, हामीले कलेक्सन गरेर हाम्रो अनुसन्धानका एक जातको एक गेडा पनि बाहिर गयो भने देशको सम्पत्ति नोक्सान हुन्छ भन्ने यसको कन्सेप्ट हो। तर यहाँ त के छ, पुरै आवत जावत छ, छाडा छ, त्यो बुझ्दैनन्। अझै बुझाउन खोज्यो भने हामीमाथि नै कहिलेकाहीँ यसो गम्भीर सङ्कट आइपर्ने जस्तो हुन्छ। त्यसमा चाहिँ नि वरिपरिका अहिलेका प्रतिनिधिहरूले, जनताहरूले, यहाँ पत्रकारज्यूहरूले पनि सबैले यसको महत्त्व र यसको गम्भीरतालाई बुझाउन चाहिँ कहीँ न कहीँ अलिकति कहीँ कमी भएको जस्तो हामीलाई लाग्छ। इभन चाहिँ नि त्यो हाम्रा पाश्चर अनुसन्धान र बाख्रा अनुसन्धान पनि छ, त्यसका घाँस हामी लगाएका हुन्छौँ। अब घाँस साधारण त्यो घाँस बुझेर कहिलेकाहीँ राति आएर गोठ घाँस चोरिदिने, घाँस भनेको ट्रायलको एउटा प्लटै चोरिदिने, अब त्यो हाम्रो लागि उहाँको लागि एक मुठा घाँस होला, तर हाम्रो त एउटा ब्रिड बाहिरबाट क्यानाडादेखि लिएर संसारभरिबाट झिकाएका राम्रा नसल कुन यहाँ राम्रो हुनसक्छ त्यो अध्ययन गर्नलाई लगाएको एक एक स्क्वायर मिटर अथवा दुई दुई स्क्वायर मिटरमा हामी छौँ। एउटा प्लट मास्नु भनेको क्यानाडाबाट अथवा कुनै देशबाट मगाएका त्यो लाइनहरू नेपालमा कति राम्रो गर्छ कि गर्दैन त्यो अध्ययन गर्दैछौँ। एक प्लट एक डोकाभित्र लगेर सट्टै पारिदियो भने त त्यो त्यस्तो भइरहेको छ। हामीहरू साथीहरू गुनासो गरिराख्नुहुन्छ, ती समस्याहरू छन्। तर त्यही मैले भन्न खोजेको वरिपरिका जनताहरू, हाम्रा जनप्रतिनिधिज्यूहरू र इभन यहाँ मिडियाका कर्मी साथीहरूले पनि यी कुराहरू, यसको महत्त्वलाई, यसको गम्भीरतालाई, यसको औचित्यलाई अलिकति प्रचार प्रसार चाहिँ व्यापक हुनुपर्छ। त्यो यहाँहरूले सहजीकरण गरिदिनु भयो भने हामीलाई सजिलो हुन्छ। बाँकी चाहिँ नि कुनै समस्या छैन कतैबाट।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो निर्देशनालयको बारेमा, धन्यवाद डाक्टर साहब।
यहाँहरूलाई पनि धन्यवाद। 3 वर्षदेखि लगातार चाहिँ नि खजुरालाई यहाँहरूले जो हाम्रा कुराहरू उजागर गर्दै हुनुहुन्छ, त्यसको लागि यहाँहरूलाई पनि एकदम हृदयदेखि धन्यवाद। र यी कुराहरू सम्बन्धित निकायसम्म पुगोस्, यो समस्याहरू हाम्रा के हुन्, कसरी हुन्, समाधान कसरी हुन्छ, उहाँहरूले पनि गम्भीरताका साथ बुझ्नुहोस् भन्ने मेरो पनि यहाँहरू मार्फत मैले निवेदन गर्न चाहेँ। धन्यवाद।